हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। बत्ती छैन, हिजो एकछिन आएको थियो दिउँसो, 2 घन्टा जति आयो होला, त्यहाँदेखि फेरि गायब भएको गायब भएको भएकै छ। हाम्रो र बत्तीको भेट हुनु चर्को चर्को छ गाउँमा चाहिँ। यहाँ उको काम थियो, पापाले चाहिँ यहाँ चप्पल अस्ति ल्याइदिएको, तर त्यसको कानको भन्नुभयो।
यो काम गएको के एक दिन बजार गएर आउँदै गएको।
ए, चित्र चाहिँ ठिक रहेछ है, चित्र चाहिँ ठिक रहेछ। ए।
ए, कत्रो म पनि।
एउटा भएको त लाउँदै गर्दा हुन्थ्यो नि त नि।
हुँदैन।
अनि अस्ति ल्याइदियो खासमा चप्पल कान गएछ अरे, यत्रो भुवाङ परिसकेको छ, यही लाउँदै हिँड्दै गरिराख्नु हुँदो रहेछ। अनि अहिले चाहिँ योभन्दा अलिक फाट्नु छैन बाँकी भनेको फेरि निकालेर लाउनु थाल्नुभयो। अनि मैले हिजो यो बनाएँ अगाडि, किचन अगाडि यो बनाएर फुल राखेको छु।
अस्ति राखेर चाहिँ मम्मीले कता फालिदियो फालिदियो, त्यो यस्तो राखेको भए त हुन्थ्यो नि।
ए, पानी लाउनु पर्ने भएछ नि त, सुक्खा भइसकेछ। अनि पिसलिली यतापट्टि ल्याएर राखिदिएको छु। अब यो पनि यतापट्टि कुन छ कि फुल छ थाहा छैन। बत्ती आएको भए काम गर्नु थियो, त्यहाँ पाइप राख्नु थियो, के गर्ने गर्ने। मम्मी के पकाउँदै हुनुहुन्छ त? यो चिसो कहिले सुक्छ नसुकिन्जेल मम्मी चिसो लाग्छ भने गम्बुट लगाएर हिँड्नु भएको छ। आज थुक्पा खाने हो? ओहो ल
खै रोटी खाँदा भरि यो डढेर खप्नै सक्दिनँ।
ठिक छ त। को छ त वरिपरि त
हिजोको आलु तताएको।
खानुलाई?
खोइ खानु कि के गर्नु हौ,
म चाहिँ एउटा खान्छु है त, नरिसाउनु।
दुइटै खानु।
त्यसमा बसाउने, त्यसमा बसाउने
ल
फुट्छ होइन कान चाहिँ। रोटी दुईवटा पोल्दा धेर हुन्छ, एउटा पोल्दा मिठो हुन्छ।
अब थुक्पा थुक्पा।
चुलोमा आगो चाहिँ एकदमै कम लाग्छ, आगो भन्दा नि दाउरा। दाउरा चाहिँ लगभग कति रे मम्मी?
एक बान पाक्ने आगोले 3 बान चाहिँ पाक्दो रहेछ भनेको।
अरू पर ठुलो चुल्हामा एक बान पाक्नेले
पर त माथि गथारेर
यहाँ
एक आँगलै लाउँथ्यो हौ।
एक तिन बान पाक्छ अरे भनेपछि त दाउरा धेरै बचत भयो नि। अलिकति धुवा मात्रै हो, धुवा पनि त्यस्तो साह्रो त होइन। यो बलिसकेपछि चाहिँ धुवा हुँदैन, सुरुमा फुक्दा मात्रै धुवा हुन्छ क्या।
पहिला पहिला
यो चुल्हा राम्रो चाहिँ राम्रो छ एकदम। अनि दाउरा पनि यति यति पस्ने हो क्या, धेर पस्दैन, सानो सानो पस्छ। अनि यो छोपिदिएपछि चाहिँ ज्वालो एकदम काइदा गरी बस्छ, फुक्नु नि पर्दैन। अब यहाँबाट हावा पसिरहेको छ आफै, अनि भइहाल्छ।
जाम बोजू गानी थेप्लो पेन्टको जाम जाउली पे असल दुई हुन्छ दाजुले त्यस्तै असल त असलै हुने रहेछ। पहिलोचोटि पुग्दैन हुन्छ।
गाउँको सुन्दरता हो क्या यो चाहिँ। हेर्नु न बिहानै के आनन्द लाग्ने ग्रिनरी छ होइन, मजाको भाइब्स के। चराहरू त्यहाँ कराइरहेछ, एउटा न एउटा चरा कराएकै हुन्छ क्या। यो बर चाहिँ आफै लडेको रहेछ। हामीले चाहिँ सोच्यौँ मम्मी र पापाले उँधो किन ठेली पठाउनु भएको भनेर, तर खासमा चाहिँ मुसाले जरा खाइदिएर एउटा मात्रै जरा बाँकी रहने गरी खाइदिएर चाहिँ बचेको रहेछ त्यो। अनि अब 2-3 दिनमा चाहिँ यस्तो राम्रो फुल्नु आँटेको छ यो। यो हेर्नु न, यो यति माया लाग्दो फुल्नु आँटेको छ अर्किड। खै
यो बुट्टा छ नि चिन्डो। ए भन्ने खालको भएछ।
किन
अदिनसँग खाने बानी भयो कि अनि
धेरै अदिन खानु हुँदैन?
खोइ
खै होइन हो, साँच्चीकै हो। आज चाहिँ यो फिट गर्नु पऱ्यो भनेको बत्ती आयो भने तल पहल पार्नु पर्ने,
आउँछ नि
बत्ती आएन कि
बेलुका त नआएको के आउँथ्यो।
बेलुका बनाउनु गाह्रो हुन्छ नि त, त्यही भएर। आज सुकेमा भएको, सुकेमा रे बुधबारेमा थुक्पा खाएको, बोकमा हालेको रहेछ, मिठो भएर है।
गोकमासँग मिठो हुन्छ नि। यता सुप नै भएन, ए मिठो हुन्थ्यो।
त्यही भएर कि भनेर हेरेको आउँदैन। बत्ती नभएपछि चाहिँ आमा छोरा मिलेर तरकारि पकाउन आँटेको। अब म चाहिँ मसला पिस्ने दिँदैछु मम्मीलाई। बत्ती छैन, बत्ती नभएपछि सब काम रोकियो, अलमल्लमा परिरहेछ। के गर्ने हो अब? लसुन अनि यो सिलौटा चाहिँ कालो देख्नुहुन्छ होला, यो कालो होइन, यो वर्षौँदेखिको कालो हो। यो चाहिँ बाजेको पालामै थियो अरे, मतलब मम्मीले बिहा गरेर आउँदा नै थियो अरे, होइन त मम्मी?
दुई पुस्ता त गलिसक्यो, अब भइसक्यो।
दुई पुस्ता गलिसक्यो अरे।
बाजे गएपछि दुई पुस्ता त गयो।
नयाँ सिलौटा चाहिँ किनेर ल्याउनु पर्ने कि खास बनाउने हो?
खोइ बनाइहाल्यो कि किनेर राम्रो होला यो, बनाउँदा आउँदा फुटिहाल्छ।
धुवाले सिलिङ र ऊ त एकै दिनमा कालो बनाइहालेछ नि। उयो सिलिङ पनि कालो भइसकेछ,
कालो भयो, के गर्नु हौ।
अनि भित्ता पनि कालो, कालै लगाइदिने क्या भित्र। उयो यस्तो कालो,
कलर ए ला कालो त भुइँमा पो।
कालो र ऊ चाहिँ लाउँ कि के हो क्या?
अनि धुवाँटो र कलर नठिक्ने
अँ यो टेबल खालको लगाइदिने क्या भित्र चाहिँ।
सुकेर लाउनु पर्यो। यसमा खिच्नु।
अब चाहिँ भात खान आँटेको हामी। भातमा छ भात अनि ढिँडो। बाबाको लागि पनि आइसकेको छ तातो तातो भात।
मम्मी चाहिँ तलै बसेर खाने रे, माथि नबस्ने रे। खै किन हो?
गरे जस्तो लाग्छ,
के जस्तो?
गरे जस्तो लाग्छ।
कसरी?
त्यहाँ तन्केर खाने, कहिले टेबलमा बसेर खाएको न, यताउता हिँड्ने थाहा हुन्छ। घरमा भ्ल्याक्कै बसेर खाएको अनि के को थाहा हुन्छ।
बत्ती नआइसकेपछि चाहिँ अब त्यहाँ अलिकति कलर गर्नु थियो, कलर भन्दा पनि प्राइमर हाल्नु पऱ्यो, प्राइमर हाल्नु थियो, प्राइमर हालिदिनु पऱ्यो। यो ढोकाको तल क्या यहाँ प्राइमर हालेर कलर हाल्नु छ नि त, अलिकति छुट्टै देखिरहेको थियो, त्यही भएर सकाइदिनु पऱ्यो काम। यो चाहिँ हालिराख्नु पऱ्यो मम्मी,
खुट्टाले चाहिँ लाग्नु, धुलो लाउनु मैली जान्छ।
जे जे भयो नि एकै कलरको बनाउनु पऱ्यो नि, जे जे भयो नि एकै कलरको हुनु पऱ्यो नि। अस्ति स्क्रु मेसिन बिग्रेर यो ढिलो ठोकेको
यसले त हात त मजाले गर्छ खुट्टा।
केले हौ
त्यो नगराएको
सेस्का
चेष्टा
कहाँ हिँडेको यो कमिलाहरू लाइन लगाएर
घरभित्र होला।
लाइन लगाएर हिँडिरहेको नि।
यी सङ्क्रान्तिलाई यसो शिखर लिनु हिँडेको हो कि
सिल छैन यसले त,
चोर कमिला।
त्यही भएर यो फुल प्लान्टको चाहिँ फुलको चाहिँ अगाडि भन्दा पनि पछाडिबाट एन्टी लाइट परेको बेला चाहिँ दामी बल्दो रहेछ क्या। अनि मैले लिएर आएको छु अर्को दामी चिज भनेको चाहिँ जिरानियम। कस्तो खतरा जिरानियम क्या, कलर कस्तो मिठो छ क्या, लाइट पिङ्क पनि होइन, कस्तो कस्तो तर दामी के। अनि हामीसँग छ पिङ्क सिङ्गोनियम यहाँ। अनि पिस लिलीको त कुरै छोड्नु, यो त टेबलमा लगेर राखिदिन्छु होला हौ म उतापट्टि। अनि मलाई मनपर्ने कलरहरूको सङ्गालो ए क्यालाडियम। ओए यहाँ त मरेछ त, मैले झन्डै मारिदिएँ होला। यत्रो छ त छातै हुन्छ सानसानो मान्छेलाई, यस्तो हुँदो रहेछ यार यो, ठ्याक्कै गनाउँछ कि होइन त। अनि आज लाइन आएन, लाइन आएको भए अरू काम गरिन्थ्यो होला। लाइन नआएको हुनाले लाइन कति बेला आउँछ कहिले आउँछ त्यो पनि टुङ्गा छैन। फोन गरेको बनाउँदै चाहिँ छन् रे, अब आजै आउँछ आउँदैन टुङ्गा छैन भन्ने कुरा भयो। यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।